इम्पोर्टेन्ट छ। थ्योरमलाई मात्रै होइन कि इक्जामलाई मात्र होइन कि प्र्याक्टिकल इक्जाममा पनि यहाँबाट न्युमेरिकल क्वेसन आउँछ। आज हामीले क्लास कति हो आज हाम्रो? 34 होला होइन त? ल, 34 क्लासमा हामीले आज डिस्कस गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ Bayes theorem अनि prior and posterior probabilities discuss गर्ने हो। यसको बारेमा मैले हिजो सर्टकटमा लेखाएको छु है, डिफिनेसन दुईटाको डिफ्रेन्ट लेखाएको छु, यो 2 मार्क्समा लेखा छ है कि छैन? लेखा छ है, प्रायर पोस्टेरियर प्रोबाबिलिटी र प्रायर प्रोबाबिलिटी भनेर यो 2 मार्क्समा कहिलेकाहीँ सोध्छ कि है। अब यसको डिटेलमा त पछि तपाईँले थर्ड इयरतिर पढ्नुहुन्छ, अहिले चाहिँ यति बुझ्नु पर्यो, ठिक छ। ओके, हामीले आज मेन डिस्कस गर्ने भनेको बेज थ्योरममा हामी डिस्कस गर्छौँ। बेज थ्योरम के भन्छ, यसको स्टेट एन्ड प्रुफ हामी डिस्कस गर्ने हो। सुरुमा स्टेटमेन्ट, यसको स्टेटमेन्ट के हो लेख्नुहोस् त। सपोज let AI हैन, जहाँ आई भनेको 1 2 3 हुँदै हुँदै एनसम्म छ, जुन चाहिँ के छन् mutually exclusive and exhaustive events define in the sample space ohm. B be any गर्न गरौँ, be any other event define in ohm such that probability of B is greater than or equals to greater than 0, then probability of happening of AI when B has occurred OCCUR RED is given by probability of AI given B बराबर probability of AI probability of B given AI divided by summation I runs from 1 to n, 1 to n probability of AI dot probability of B given AI, B given AI। यो हाम्रो स्टेटमेन्ट। तँलाई स्टेट एन्ड प्रुफ भनेर क्वेसन सोध्न सक्छ, सोधेको पनि छ होला एक दुई पटक, कहिले हेरौँ ओल्ड is gold. यो छ, यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ एउटा एआई भन्ने एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो भनेर डिफाइन गरियो, जसको स्याम्पल स्पेस ओम छ। अर्को बी भन्ने एउटा फेरि अर्को एउटा इभेन्ट डिफाइन गरिएको छ, त्यसको पनि स्याम्पल स्पेस चाहिँ डिफाइन ओएममै गरिएको छ। Such that the probability of B यो पनि 0 भन्दा ठुलो हुनुपर्छ भनेर हामीले यहाँ डिफाइन गरिरहेको छ। Then probability of happening of AI when B has already given. हिजो कन्डिसनल प्रोबाबिलिटीमा जहिले पनि तलपट्टिको के हुनुपर्छ, अलरेडी अकर भएको इभेन्ट हो, ह्यापेनिङ इभेन्ट हो भनेर हिजो हामीले यहाँ कन्डिसनल प्रोबाबिलिटीमा कुरा गरेका थियौँ। कहाँ हो यहाँ कन्डिसनल प्रोबाबिलिटीको फर्मुला हेर्नुहोस् त, तलपट्टिको जहिले पनि के हो त, यो ह्यापेनिङ इभेन्ट हो भनेर कुरा गरेका थियौँ, होइन त। अब यहाँ पनि तलपट्टिको के हो त, ह्यापेनिङ इभेन्ट हो र कन्डिसनल प्रोबाबिलिटीकै बेसबाट आएको हो यो बेस थ्योरम। र यसको फर्मुला के रहेछ भन्दाखेरि प्रोबाबिलिटी अफ एआई होइन, probability of AI dot probability of B given AI divided by summation I runs from 1 to n probability of AI dot probability of B given AI पनि यो चाहिँ तपाईँले सम्झिनु पर्यो। अथवा कुनै कुनै किताबमा यस्तो पनि भेट्न सक्नुहुन्छ, जस्तै probability of D given A बराबर probability of A given D, होइन उल्टै भयो क्या। जस्तै डी भनेको कुनै एउटा संस्था, मानौँ तिनवटा मेसिनहरू छन् होइन, तिनले केही प्रोडक्सन गर्छन्, त्यहाँबाट केही डिफेक्टिभ कुराहरू आउँछ, त्यस्तो प्याटर्नमा डिफाइन गरेको भेटिन्छ। त्यो गर्दाखेरि चाहिँ भनेको D given A given D होला र ए गिभन डी बराबर प्रोबाबिलिटी अफ यसको ठ्याक्कै उल्टाउने कि भनेको D given A dot probability of A हुने भयो, अनि डिभाइडेड बाई अब तलपट्टि समेसन भनेको छ नि, अब यसमा जोड्ने, अब तिनवटा इभेन्टहरू एबिसी छन् भने हामीले probability of A dot probability of D given A plus probability of B dot probability of D given B plus probability of C dot probability of D given C, यसरी पनि कतै कतै डिफाइन गरेको पाइन्छ। यदि तिनवटा इभेन्ट छन् भने त्यो अनुसार बढ्दै जान्छ। सो I भनिसके पछाडि अब आई भन्ने बित्तिकै अब ए हुन सक्यो, बी हुन सक्यो, A1 A2 हुँदै अब एनसम्म हुन सक्यो होइन। यसरी डिफाइन गरेको मेन चाहिँ यो चाहिँ तपाईँले के गर्नु पर्यो, स्टेटमेन्ट सम्झिनु पर्यो है। ठिक छ, स्टेटमेन्ट कण्ठ पार्ने यो एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ है। यो च्याप्टरको मोस्ट अफ इम्पोर्टेन्टमा बेल्स इनइक्वालिटी हिजो गरेको जुन थ्योरम अनि त्यस पछाडि यो एकदमै महत्त्वपूर्ण इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट हो। सोध्छ सोध्छ, कतै न कतै सोध्छ, 2 मार्क्समा पनि सोध्छ। प्रुफ, यसको प्रुफ गर्नु पर्यो ल। अब हामीले चाहिँ पहिला कन्डिसनल प्रोबाबिलिटीको डिफाइन गरौँ। From the definition of conditional probability, definition of conditional probability. र कन्डिसनल प्रोबाबिलिटी त हामीले हिजो पढिसकेका छौँ नि त। के हो कन्डिसनल प्रोबाबिलिटी भनेको त भन्नुहोस्। कन्डिसनल प्रोबाबिलिटीको हामीले डिफिनेसन गरिसकेका छौँ, पढिसकेका छौँ भनेपछि हामी त्यहाँबाट डिफाइन गरौँ। कन्डिसनल प्रोबाबिलिटी त हामीलाई अलरेडी थाहा छ। के हो कन्डिसनल प्रोबाबिलिटी भनेको भन्दा probability of AI given B बराबर probability of AI intersection B divided by probability of B। ठिक छ, यो हाम्रो कन्डिसनल प्रोबाबिलिटी। अब इन्टरसेक्सन भनेको छ, यसलाई यसरी पनि डिफाइन गर्न सकिन्छ नि, probability of AI into probability of B given AI divided by probability of B भन्न पनि पाइन्छ। अब सपोज यसलाई मैले एउटा इक्वेसन माने, इक्वेसन 1 माने ल। यो कन्डिसनल प्रोबाबिलिटीको डिफिनेसनबाट लेखियो। अब हामीले डिफाइन ए र बी चाहिँ subset of sub space sample space ओएममा गरिरहेछौँ। त्यसैले since B subset of यो सबसेट है, सबसेट अफ ओएम भन्ने, सबसेट अफ ओएम भन्ने। अब बी सबसेट अफ ओएम हुन्छ भने हामीले बी बराबर बी इन्टरसेक्सन ओएम भन्न पाइन्छ, ओएम भन्न पाइन्छ। अब यहाँ ध्यान दिनुहोस्, बी चाहिँ बी इन्टरसेक्सन, अब सुन्नुहोस्, ओएम भनेको त स्याम्पल स्पेस A1 A2 हुँदै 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 एएनसम्म हो कि।
त्यसैले A1 union A2 union A3 union dot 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 union AN भनेर डिफाइन गर्नु। ओएम भनेको त स्याम्पल स्पेस, स्याम्पल स्पेस A1देखि एएनसम्म है। ओएम भनेको यो सबै भनेको के हो त? यो सबै, यो सबै, यो सबै भनेको चाहिँ, यो भनेको चाहिँ ओएम हो, यो ओएम हो। अब हामीले के भन्छ, यताको उता, उताको यता गराउन मिलिहाल्छ। मैले यसलाई यता लिएर आउँछु। A1 union A2 union A3 union dot dot union AN, intersection बीलाई पनि पछाडि लाग्यो, बीलाई मैले पछाडि लागेँ। अब हामीले के गर्न मिल्यो? A1 र हेर्नुहोस् है, यो A1 र बीसँग एउटा, फेरि A2 र बीसँग, A3सँग बीसँग हुँदै हुँदै सबैसँग गर्न मिल्यो। भन्न खोजेको कुरा के त भन्नाले A1 intersection be गर्न मिल्यो, यिनी दुईटा हेर है। अनि युनियन A2 intersection be भयो, फेरि युनियन A3 सेटको प्रपर्टी भनेर बुझे पनि भयो, युनियन A3 union be हुने भयो, फेरि union dot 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 union AN intersection B हुने भयो। अब हामीले माथि सुरुमै हाम्रो स्टेटमेन्टले के भन्छ भन्दाखेरि यो एआई अथवा ए हाम्रो के हो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर भन्छ भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो अरे सबै। A1 AI mutually exclusive भनेपछि त A1 mutually exclusive event, A2 mutually exclusive event, A3 mutually exclusive event, AN पनि म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुने भयो। सबै एक्सक्लुसिभ इभेन्ट हो। एआई एक्सक्लुसिभ इभेन्ट भनेपछि स्टेटमेन्टले नै भनिरहेको छ भने जुन हामीले यहाँ यसरी A1 intersection B, A2 intersection B भनेर लेख्यौँ, यी are also mutually exclusive event भयो कि यी सबै म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो। भनेपछि के भन्न पर्यो भन्दाखेरि since A1, A2, A3 dot dot AN are mutually exclusive events, hence A1 intersection B पनि म्युचुअली एक्सक्लुसिभ इभेन्ट, यो पनि म्युचुअली एक्सक्लुसिभ भयो, यो पनि म्युचुअली, सबै mutually exclusive event. A1 intersection B, A2 intersection B, A3 intersection B dot dot AN intersection B are also mutually exclusive events भन्ने। अब हाम्रो के बराबर निकालेको हामीले यो बी बराबर निकालेको होइन त। अब ध्यान देऊ, अब हामीले त के गरौँ भने यसैमा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएपछि अब छ भनेर डिफाइन गरियो भने अब हामी यसमा के गरौँ, यस पछाडि चाहिँ सिधै बोथ साइडमा प्रोबाबिलिटी लिगौँ। Taking probability on both sides. Both side लेख्यौँ, बोथ साइडमा प्रोबाबिलिटी लियो भने के हुन्छ, प्रोबाबिलिटी अफ बी बराबर के हुने भयो, हेर त माथि, probability of A1 intersection B union A2 intersection B union A3 union A3, यहाँ युनियन कहाँ लेखेको छु, यो इन्टरसेक्सन गराउँदै मिस्टेक भएछ, इन्टरसेक्सन गराउ माथि यहाँ कहाँ छ, तिमीहरू निदाइरहेको छौ क्या हो? बी आ त झन् ढिलो छ, कसरी निद्रा लाग्यो?
Union AN intersection B। यति बुझेको हुनुपर्छ। सिम्पल के गरेको होइन, बोथ साइडमा हामीले के गरेको, प्रोबाबिलिटी लिएको भयो। अब प्रोबाबिलिटी लिइसकेपछि अब हामीलाई थाहा छ नि त, युनियन आयो, A union B, probability of A union B भनेको के हो? यदि म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने
सर, त्यहाँ फेरि रङ भइसक्यो।
कहाँ रङ गरेको छ? ए, यहाँ गरे होइन त, यहाँ गरे होइन त। ल सुन त, अब हामीले म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको छौँ माथि, हेर त, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको छौँ। Mutually exclusive event probability of A union B बराबर के हुन्छ म्युचुअली एक्सक्लुसिभ हुँदा र ए इन्टरसेक्सन बी हुन्छ के, बी हुँदाखेरि के हुन्छ मलाई भन। म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुँदाखेरि probability of A union B बराबर के हुन्छ? Probability of A plus probability of B हुन्छ, हुन्छ कि हुँदैन? युनियनले जहिले पनि प्लस दिन्छ। अनि इन्टरसेक्सन म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने इन्टरसेक्सन हुँदाखेरि के हुन्छ? के हुन्छ? बोल्यो भने त पापै लाग्छ होइन त? के हुन्छ?
Multiply.
Probability of A into probability of B हुन्छ, तर यहाँ चाहिँ कन्डिसनल प्रोबाबिलिटी हुन्छ, बी हुँदैन, अझ ए गिभन बी हुन्छ। ल पहिलो काम युनियन छ, हेर त युनियन छ, प्रोबाबिलिटी अब यो अहिले ए को काम गरिरहेको छ, यसले बी को काम गरिरहेको छ, यसले सी को काम गरिरहेको छ, यसरी गरिरहेको छ। सो बिचमा युनियन छ, युनियन भएपछि पहिलो काम प्लस गर्नु पर्यो। भनेपछि probability of A1 intersection B plus union भएको कारणले probability of A2 intersection B plus mutually exclusive plus mutually exclusive plus के छ, युनियन छ हैन। यदि not mutually भएको भए माइनस इन्टरसेक्सन पनि जानु पर्थ्यो, हामीले त्यही भएर म्युचुअली एक्सक्लुसिभमा डिफाइन गर्यो। Plus probability of A3 के हुनु भयो, intersection B plus dot dot हैन त, plus probability of AN intersection B हुने भयो। यति नबुझ्ने त सायद कमै हुनुहुन्छ। अब एकछिन म कन्डिसनल प्रोबाबिलिटीमा लगेँ। कन्डिसनल प्रोबाबिलिटीको फर्मुला के हो? माथि डिफाइन गरेका छौँ कन्डिसनल प्रोबाबिलिटी। माथि जाऊँ त एकचोटि, इक्वेसन 1 भनेका छौँ क्यारे यहाँ। कन्डिसनल प्रोबाबिलिटी यहाँ छ, यही हो कन्डिसनल प्रोबाबिलिटी। ए हो कि होइन भन त?
हो सर।
यो कन्डिसनल प्रोबाबिलिटी हो भने यहाँबाट हामीले probability of AI intersection B बराबर के हुन्छ? Probability of B into probability of AI given B लेख्न पाइन्छ?
पाइन्छ। बी बी क्यान्सल भएर प्रोबाबिलिटी बी।
कहाँ क्यान्सल गर्ने? यसरी क्यान्सल गर्न पाइन्न भाइ, छुट्टै कुरा हो। ल अब यहाँनिर इन्टरसेक्सन छ कि छैन? छ नि। Probability of A1 intersection B अथवा एआई हुँदाखेरि के भएको थियो? यहाँ माथि कताको एआई इन्टरसेक्सन बी हुँदाखेरि के भइरहेछ? Probability of B into probability of AI given B भने भनेपछि अहिले ए अगाडि छ के अरे, A1 छ भनेपछि यसलाई यसरी लिन मिल्छ। Probability of A1 dot probability of B given A1 हुन्छ plus probability of A2 dot probability of B given A2 हुने भयो plus probability of A3 dot probability of B given A3 हुने भयो plus probability of AN dot probability of AN given होइन B given AN, B given AN हुने भयो।
अब यहाँ आएर त प्लस आयो कि होइन? सबै प्लसमा आइरहेछ, सबै प्लसमा आइरहेछ, सबै प्लसमा आइरहेछ। यो प्लसमा, त्यसपछि फेरि प्लसमा, फेरि प्लसमा, प्लसमा, समेसन लेख्न पाइयो कि प्लसमा आएपछि। अनि आईको रेन्ज 1बाट सुरु भएर कहाँसम्म छ? एनसम्म छ। त्यसैले I runs from 1 to n, probability of A को ठाउँमा एआई हुने भयो dot probability of B given AI हुने भयो। इक्वेसन 2 मा के को भ्यालु निकालेको हामीले अहिले? प्रोबाबिलिटी अफ बी को भ्यालु निकालेको। इक्वेसन 1 मा जाऊँ, यो होइन है खास। इक्वेसन 1 मा जाऊँ। इक्वेसन 1 मा माथि त अलरेडी हामीलाई थाहा छँदैछ, हामीलाई के को भ्यालु चाहिरहेको छ? प्रोबाबिलिटी अफ बी को भ्यालु चाहिएको थियो। त्यही भएर प्रोबाबिलिटी अफ बी को भ्यालु हामीले निकालियो। यो इक्वेसन 1 मा लगेर भ्यालु पुट गरिदियो। इक्वेसन 1 मा लगेर भ्यालु पुट गरौँ। Substitute value of probability of B from कति? 2 in equation 1. Probability of AI given B छ माथि इक्वेसन 1 मा, probability of AI into probability of B given AI छ अपन भर्खर हामीले probability of B को भ्यालु निकाल्यौँ, summation I runs from 1 to n probability of AI dot probability of B given AI, जहाँ I को भ्यालु 1 2 हुँदै हुँदै n सम्म छ। र यहाँ एउटा कुरा महत्त्वपूर्ण कुरा, here probability of AI भनेकै are called prior probability हो, अनि probability of AI given B are called posterior probability हो। पोस्टेरियर प्रोबाबिलिटी हो भने probability of B given AI भनेको फेरि कन्डिसनल प्रोबाबिलिटी हो। जान्न त यो।
ओइ।
ल, यो भनेको कन्डिसनल प्रोबाबिलिटी हो। ल, एकचोटि मैले सरल र भन्छु है, यति हो है कन्डिसनल प्रोबाबिलिटी, यही हो स्टेटमेन्ट एन्ड प्रुफ। एकचोटि है म सर र गएँ, सर र भन्छु, गाह्रो छैन, एकदम सजिलो छ है। पहिला यो स्टेटमेन्ट कण्ठ पार्न पर्यो, अरूले उ गरेको स्टेटमेन्ट हामीले मिलाउने भन्ने कुरा त हुँदैन। यो चाहिँ तपाईँले के गर्नु पर्यो, याद गर्नु पर्यो है। मेन चाहिँ यो फर्मुला चाहिँ कण्ठ गर्नु, सबै याद गर्ने, इम्पोर्टेन्ट छ सबै, कम्पलसरी कण्ठ गर्नु। अब सुन्नुहोस्, प्रुभ गर्नका लागि पहिला कन्डिसनल प्रोबाबिलिटी डिफाइन गरियो। यो हिजो हामीले पढेको हो, probability of AI given B बराबर probability of AI intersection B divided by probability of B भनेर हिजो पढेको हो। अनि यो जस्ताको तस्तै हुने भयो, यहाँ सिम्पल केही पनि गरिएन। अनि प्रोबाबिलिटी अफ एआई इन्टरसेक्सन बीमा हाम्रो इन्टरसेक्सन डट प्रोडक्ट हो, कन्डिसनल हो, त्यसैले हामीले यसलाई चाहिँ हामीले probability of B given AI भनेर यसरी डिफाइन गर्ने। अहिले तल पनि यस्तो फर्म आउँछ, हामी त्यसरी नै डिफाइन गर्छौँ। अब B subset of OM sample स्पेसको कुरा गरिरहेको छ, ओएम भनेर हामीले माथि डिफाइन गरेका छौँ स्टेटमेन्टमा, त्यही अनुसार हामीले यहाँ गरियो। र बी बराबर बी इन्टरसेक्सन ओएम भनेर भनियो। बी इन्टरसेक्सन ओएम, ओएम भनेको स्याम्पल स्पेस हो र sample space A1 union A2 union A3 हुँदै एनसम्म छ भनेर भनियो। अनि हामीलाई थाहा छ नि त, हाम्रो यो सेटको एउटा उ नै छ होइन, यो र यो हामीले चाहिँ के गर्न यो र यो यता चेन्ज गरियो, जस्तो केही पनि गरिएन, यसलाई यता लिएर आयो, यसलाई उता लग्यो, बीलाई उता लग्यो, केही पनि गरिएन यहाँ। त्यस पछाडि A1 र A1 union be गरियो, त्यहाँबाट बल्ल के अरे Sorry, A1 intersection B गरियो, त्यहाँबाट युनियन गरियो, त्यहाँबाट फेरि A2 intersection be गरियो। यो हाम्रो ल हो, यो सेटको लबाट आएको कुरा हो है, यस्तो गर्न पाइन्छ। अब हामीले हाम्रो स्टेटमेन्टले के भन्छ भन्दाखेरि स्टेटमेन्टले जो एआइआर त म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर भनेको कारणले गर्दाखेरि हामीले यहाँनिर जुन हामीले A1 A2 भनेर डिफाइन गरेका छौँ, ती एआई यदि सबै म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन्, A1 A2 A3 AN सबै म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन् भने यहाँ भएका सबै A1 intersection be यी सबै के हुन् त फेरि अल्सो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन् भनेर भन्ने। त्यस पछाडि हामीलाई त हामीले प्रुभ गर्नको लागि हामीलाई यहाँ माथिपट्टिको अलरेडी हामीलाई स्टेटमेन्टकै कुरा आइसकेको छ कन्डिसनल प्रोबाबिलिटीबाट। हामीलाई चाहिएको प्रोबाबिलिटी अफ बी हो र त्यही प्रोबाबिलिटी अफ बी निकाल्नको लागि मैले के गरेँ त taking both side probability on both sides गरेँ, दुवैतिर प्रोबाबिलिटी लिएँ, ठिक छ। अब दुवैतिर प्रोबाबिलिटी लिइसके पछाडि हामीले के गरियो त भन्दाखेरि हाम्रो एडिसन थ्योरम लगाइयो। प्रोबाबिलिटीको एडिसन थ्योरमले के भन्छ, युनियन छ भने प्लस हुन्छ र हाम्रो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुने भयो, किनभने माथि डिफाइन भइसक्यो, त्यही भएर प्लस मात्र हुने भयो, इन्टरसेक्सन यहाँ आउने भएन, माइनस इन्टरसेक्सन हुँदैन। भनेको हिजो पढेको probability of A union B बराबर probability of A plus probability of B हाम्रो फर्मुला हो। यो यसले ए को काम गरिरहेको छ, यसले बी को काम गरिरहेको छ, के अरे यसले ए को काम गरिरहेको छ, यसले बी को काम गरिरहेको थियो, त्यसैले हामीले के गरियो त यहाँ प्लस लेखियो सबैमा, ठिक छ। अब हामीले चाहिँ A1 intersection be बराबर के हुन्छ भन्दा यहाँ माथि A1 intersection be बराबर probability of AI, probability of AI, probability of AI, probability of B given AI लेखे जस्तै गरी यहाँ पनि probability of AI into probability of B given A1, sorry I होइन A1, अनि फेरि प्लस फेरि A2 probability of B given A2, यसरी नै प्रोबाबिलिटी अफ A3 अनि प्रोबाबिलिटी अफ A3 अनि प्रोबाबिलिटी अफ मिस्टेक त भएको छैन नि यहाँ, probability of A1 dot B given A1, A2 B given A2, probability of A3 B given A3, ठिक छ, probability of AN, probability of BN given B given है, एन होइन बी गिभन एएन है। अब यो सबै प्लसमा छ भनेपछि समेसन लेख्न पाइयो। आईको रेन्ज 1 देखि एनसम्म छ, त्यही भएर I runs from 1 to n, probability of AI भयो अनि dot probability of B given AI हुने भयो। इक्वेसन 2 आयो, प्रोबाबिलिटी अफ बीको भ्यालु आयो। अब बीको भ्यालु प्रोबाबिलिटी अफ बी आइसके पछाडि त्यही माथिको यो जुन इक्वेसन छ 1 कता गयो, इक्वेसन 1 छ, यो इक्वेसन 1मा खालि probability of AI given B बराबर हामीलाई प्रोबाबिलिटी अफ बीको भ्यालु चाहिएको थियो। हामीले सिम्पल प्रोबाबिलिटी अफ बीको भ्यालु लगेर यहाँ के गरियो त सब्स्टिट्युट गरियो। सब्स्टिट्युट गरिसके पछाडि हाम्रो के भयो त भन्दाखेरि रिक्वायर्ड थियो हाम्रो प्रुफ भयो। र यहाँ भएको जुन एआई छ यो एआई भनेकै प्राइयर प्रोबाबिलिटी हो, एआई गिभन बी भनेकै पोस्टेरियर प्रोबाबिलिटी हो र probability of B given AI भनेकै कन्डिसनल प्रोबाबिलिटी हो भनेर बुझ्नु पर्यो। के छ, सकिन्छ गर्न? इम्पोर्टेन्ट क्वेसन भनिरहेको छु मैले, यो इक्जाममा आइरहेको छ होला।
सर यो माथि यो बी इन्टरसेक्सन ओ छ नि सर, त्यो हल्का बुझाइदिनु न, माथि अलिक कन्फ्युज भयो क्या।
कहाँनिर भन्छ?
यो बी सबसेट ओम भन्ने होला कि त्यहाँनिर कसरी पनि बुझेन क्या त्यहाँनिर।
बी सबसेट ओम भन्ने वाला
ओ यहाँनिर यो इन्टरसेक्सन गरेको छ नि, यो बी इक्वल टु हजुर अँ।
यो बी सबसेट ओम हुन्छ भने हामीले बी बराबर बी, अब यो स्याम्पल स्पेस हो कि ओम भनेको बी इन्टरसेक्सन स्याम्पल स्पेस हुने भयो, किनभने स्याम्पल स्पेसले त सबै कुरा डिफाइन गर्ने भयो, त्यसैबाट इन्टरसेक्सन भनेपछि त्यसैको साझा त आउनु पर्यो नि, त्यसैमा पर्नु पर्यो नि। यो सबसेट भनिसके पछाडि यो लेख्न पाइन्छ कि
हस् हुन्छ हुन्छ हस् त्यति नै
है।
हस्।
ल यो इम्पोर्टेन्ट छ, स्टेट एन्ड प्रुफ के अरे हाम्रो बेस थ्योरम भनेर इक्जाममा क्वेसन सोधिरहेको छ होला, के कस्तो छ है, तपाईँले त्यो ओल्ड is gold त हेर्नु होला। पछि मैले एउटा ओल्ड is gold पल्टाउँदैछु, सोधेको हुनुपर्छ मैले एकचोटि प्राइयर एन्ड पोस्टेरियर भनेको छ, तपाईँलाई त्यो हिजो मैले गराइसकेको छु, तपाईँले त्यो गर्न सकिहाल्नुहुन्छ है, प्राइयर एन्ड पोस्टेरियर भनेर, ठिक छ। सोधेको छ स्टेट एन्ड प्रुफ भनेर धेरैचोटि सोधेको छ। क्वेसन लेख्नुहोस् त एउटा होमवर्क क्वेसन प्र्याक्टिसको लागि, Homework question, state and proof Bayes theorem, state and proof Bayes theorem.
भनेर क्वेसन छ 5 मार्क्समा। 79मै सोधेको छ, अनि 70 के अरे 80 2054मा सोधेको छ, अनि 72मा सोधेको छ। मल्टिपल तपाईँले हेर्नु होला, त्यहाँ सोधेको छ। ठिक छ। ल अब यसको न्युमेरिकल हामी गरौँ है। बेस थ्योरमको न्युमेरिकल। ल क्वेसन लेख्नुहोस्, TU 2078 मा आएको न्युमेरिकल क्वेसन यो सोधेको छ तपाईँहरूलाई 5 मार्क्समा। के सोधेको छ भने स्टेट बेस थ्योरम 1 मार्क्समा यो सोधो। A factory produce electric bulb by three machines. The machine A, B and C produce 3000, 2000 and 5000 bulb per day respectively. According to past experience, it is known that the defective bulbs produced by three machines are 2%, 3%, 4% respectively. A bulb is selected. A bulb is selected at random from our days. Total production found to be defective. And the probability that it was produced by machine A. Machine A भनेर क्वेसन सोधेको छ। अब ध्यान दिनुहोस्, यस्तो क्वेसनहरू इम्पोर्टेन्ट छ, इक्जाममा सोधिराखेको छ र यिनै क्वेसनहरू फेरि सेकेन्ड इयरमा गएर अप्लाइड स्ट्याटमा पनि सोधिराखेको छ। अब स्टेट बेस थ्योरम मैले भनिराख्नु परेन, यो 1 मार्क्समा सोधेको हो, स्टेटमेन्ट लेख्ने सक्यो, यसमा कुनै प्रब्लम छैन। अब यस पछाडि अब हेर्नुहोस्, अ बल्ब अ फ्याक्ट्री, हेर्नुहोस् त के भन्दैछ, a factory produce electric bulb by three machines. The machine A, machine एले कति प्रोडक्सन गर्दैछ? 3000, बीले 2000, सीले 5000। तिनवटा हाम्रो मेसिन छ अरे। त्यो तिनवटा मेसिनमा मेसिन एले 3000 प्रड्युस गर्छ अरे, मेसिन बीले 2000 प्रड्युस गर्छ अरे, मेसिन सीले 5000 प्रड्युस गर्छ अरे पर डे रेस्पेक्टिभ, एक दिनमा। According to the past experience, it is known that the defective bulb, question ले defective bulb produced by three machine A, B, C are, A ले 2% डिफेक्टिभ, B ले 3% डिफेक्टिभ र C ले 4% डिफेक्टिभ प्रड्युस गर्छ अरे। A bulb is selected at random from a day's total production found to be defective. Find the probability that it was produced machine by A भनेर मेसिन A ले चाहिँ कति चाहिँ डिफेक्टिभ प्रोडक्सन गर्छ भनेर क्वेसन सोधेको छ। अब यहाँ हामीले लगाउने कन्डिसनल प्रोबाबिलिटी हो। अब कन्डिसनल प्रोबाबिलिटी कस्तो बेला, सरी, यहाँ लगाउने भनेको बेस थ्योरम हो, बेस थ्योरम हो। बेस थ्योरम कस्तो बेला लगाउने त, कस्तो बेला लगाउने, क्वेसन कसरी चिन्ने भन्ने कुरा हुन्छ। क्वेसन कसरी चिन्ने भन्ने कुरा हुन्छ। अब सुन्नुहोस्, जहिले पनि जस्तै हाम्रो तिनवटा डिफ्रेन्ट इभेन्टहरू छ, हेर्नुहोस् है, अहिले यहाँ तिनवटा ए बी सी भन्ने तिनवटा इभेन्टहरू छन्। यिनले के गर्छन्? प्रोडक्सन गर्छन् electric bulb, that is machine. This is machine one, machine के अरे machine A, machine B and machine C. These are three different event, different कम्पनीहरू, डिफ्रेन्ट इभेन्टहरू। तर यिनले प्रोडक्सन गर्ने, यसले पनि प्रोडक्सन गर्ने इलेक्ट्रिक बल्ब, यसले पनि प्रोडक्सन गर्ने इलेक्ट्रिक बल्ब, यसले पनि प्रोडक्सन गर्ने इलेक्ट्रिक बल्ब, तर तिन डिफ्रेन्ट हुन् कम्पनी। तर यिनीहरूले प्रोडक्सन गर्ने जुन इलेक्ट्रिक बल्ब डिफेक्टिभ बल्बको कुरा गरिरहेका छौँ नि, हो यो डिफेक्टिभ बल्ब भन्ने कुरा फेरि यो तिनैवटाको लागि के हो त भन्दाखेरि कमन इभेन्ट हो। यो तिनैवटाको लागि चाहिँ के हो त डिफेक्टिभ बल्ब भन्ने कुरा चाहिँ तिनैवटाको लागि, ए कम्पनीको लागि, बी को लागि, सी को लागि, तिनटैको लागि के हो त कमन इभेन्ट हो। डिफेक्टिभ भन्ने कमन इभेन्ट हो। डिफेक्टिभ भन्ने कमन तिनवटा वा जतिवटा होस्, यिनीहरू के छन्? डिफ्रेन्ट छन्, यिनीहरू डिफ्रेन्ट छन्, यिनीहरू डिफ्रेन्ट इभेन्टहरू हुन्, फरक फरक इभेन्टहरू हुन् एबिसी। तर यिनी तिनवटाको कमन इभेन्ट के हो त भन्दा डिफेक्टिभ बल्ब भन्ने कुरा चाहिँ कमन इभेन्ट हो भने यस्तो कन्डिसनमा हामीले we apply Bayes theorem. तिनवटा फरक फरक इभेन्टहरू छन् र तिनैवटाको कुनै एउटा कमन इभेन्ट हामीलाई सोधिरहेको छ अथवा छ डिफेक्टिभ भन्ने एउटा कमन इभेन्ट छ अहिलेको क्वेसनमा भने त्यस्तो बेला हामी के गर्छौँ त बेस थ्योरम एप्लाई गर्छौँ। अब कसरी गर्ने त? सोल्युसनमा जाने। गिभन प्रोबाबिलिटी अफ ए निकाल्न सकिन्छ हामी, हेर्नुहोस् है, प्रोबाबिलिटी अफ ए निकाल्न सकिन्छ। मेसिन एले कति इलेक्ट्रिक बल्ब प्रड्युस गर्छ भनेर निकाल्न सकिन्छ एक दिनमा। हाम्रो सामान्य प्रोबाबिलिटी निकाल्ने कन्सेप्ट के हो? एम बाई एम। जे को प्रोबाबिलिटी निकाल्न छ त्यसलाई माथि राख्ने, जम्माले भाग गर्ने। अहिले ए को लागि निकाल्दैछु भने एले कति प्रोडक्सन गर्छ? 3000 प्रोडक्सन गर्छ, 3000 हुने भयो माथि। अपन जम्मा, जम्मा भनेको टोटल 3000, 2000 र 5000 छ। 5 2 7 3 10, 10,000 हुने भयो। 3000, 2000, 5000 भनेको 3000 अपन 10,000 कति भयो? 0.3 भयो। अनि प्रोबाबिलिटी अफ बी निकालिदिनुहोस्। प्रोबाबिलिटी अफ बी 2000 अपन त्यही 3000 प्लस 2000 प्लस 5000, 2000 upon 10,000 0.2। Probability of C निकालिदिनुहोस्, 5000 upon 10,000 कति भयो? 0.5 भयो। यदि तपाईँले बुझिहाल्नुहुन्छ। अब तिनटैको कमन इभेन्ट के हो? डिफेक्टिभ भन्ने कमन इभेन्ट हो। So D be the defective event, defective bulb अहिलेको लागि बल्ब, डिफेक्टिभ बल्ब, डिफेक्टिभ बल्ब भनेको छ। अब हेर्नुहोस् है, अब हामीलाई दिएको छ नि, अब यहाँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ, प्र्याक्टिस पनि गर्नुपर्छ न्युमेरिकललाई। यो 2%, 3% र 4% दिइरहेको छ नि, यो चाहिँ अब हामीलाई प्रोभाबिलिटी अफ ए अलरेडी थाहा छ। मेसिन एले 0.3%, 0.3 आयो probability of A, probability of B 0.2 आयो, प्रोभाबिलिटी अफ सी 0.5 आयो। प्रोभाबिलिटी अलरेडी ह्यापेनिङ छ, माथि अलरेडी ह्यापेन छ, तर फेरि डिफेक्टिभ प्रोभाबिलिटी दिइरहेको छ। मेसिन ए को डिफेक्टिभ दिइरहेको छ, मेसिन बी को डिफेक्टिभ दिइरहेको छ, मेसिन सी को डिफेक्टिभ दिइरहेको छ, तर एबिसी को प्रोभाबिलिटी माथि अलरेडी ह्यापेनिङ छ भने that is conditional probability, conditional probability. So happening event जहिले पनि तलपट्टि राखिन्छ। सो डी अपन ए हुने भयो, D given A, probability of D given B हुने भयो, probability of D given C हुने भयो। कति कति पर्सेन्ट दिइरहेको छ? 2%, 3% र 4%। पर्सेन्टेज हटाएर राखिदिनुहोस्, क्यालकुलेट गर्नुहोस्, 0.02, 0.03, 0.0। 0.0। अब क्वेसनले सोधिरहेछ तपाईँलाई, मेसिन ए को लागि सोधिरहेछ, find the probability that it was produced by machine A, that means probability of A given D सोधेको। फर्मुला हुन्छ probability of A dot probability of D given A हुन्छ। हेर्नुहोस् है, हामीले यहाँ एआई लेखेका थियौँ, अहिले अब ए बी सी भइरहेको छ, ए लेख्ने। जहिले पनि फर्मुलामा ए हुँदाखेरि ए हुन्छ, यसको ठ्याक्कै यहाँ उल्टाएर लेखियो, यहाँ उल्टाएर लेखियो। यहाँ ए गिभन डी थियो भने त्यहाँ डी गिभन ए लेख्यो। अनि तलपट्टि त्यही Probability of A D given A plus probability of B dot probability of D given B plus probability of C dot probability of D given C हुने भयो।
यो फेरि भन्नु।
हेर्नुहोस् है, यो फर्मुला हो कि बेस थ्योरमको फर्मुला। हामीले माथि प्रुफै गरेका छौँ होइन, प्रुफ गर्दाखेरि हामी के लेखाएको थियौँ? प्रुफ गर्दाखेरि हामी
क्वेसनले डिफेक्ट बल्ब गिभन बाई ए भनेको छ होइन, अनि डी बाई ए हुनु पर्ने होइन, ए बाई डी कसरी हो?
मेसिन के अरे क्वेसनले हामीलाई सोधेको मेसिन एले डिफेक्टिभ कति प्रोडक्सन गर्छ भनेको नि त, डिफेक्टिभको सोधिराखेको हो कि। Find the probability that it was produced by machine A, machine एले टोटल प्रोडक्सनमा भनेको छ कि। सुन्नुहोस् यहाँ एकछिन, हाम्रो तिनवटा मेसिन छ हो, तिनवटा मेसिन छ। त्यो तिनवटा मेसिनमा एबिसी भन्ने मेसिन छ, एले 3000, बीले 2000 र सीले 5000 प्रोडक्सन गर्छ भनेको छ। हामीले सामान्य definition of mathematical definition of probability M by N formula लगाएर एबिसी निकाले, यति बुझ्नुभयो। तिनवटा डिफ्रेन्ट मेसिन थियो, तर हामीलाई डी भन्ने डिफेक्टिभ चाहिँ त्यहाँबाट प्रोडक्सन गर्ने मेसिन त तिनवटा थियो, तर डिफेक्टिभ चाहिँ कमन इभेन्ट हो, तिनटैको लागि कमन इभेन्ट डिफेक्टिभ हो। त्यसैले अब एबिसी को प्रोभाबिलिटी अलरेडी थाहा छ र फेरि त्यसैको पनि प्रोभाबिलिटी छ भने अलरेडी ह्यापेनिङ छ भने that is conditional probability. Probability of D given A को मिनिङ के हो त? Probability of D given A को मिनिङ के हो त भन्दा ए भन्ने मेसिनको प्रोभाबिलिटी एले कति प्रोडक्सन गर्छ भने प्रोभाबिलिटी अलरेडी ह्यापेनिङ छ, तर त्यसले त्यो ह्यापेनिङ छ प्रोभाबिलिटी अफ ए, तर त्यसमा डिफेक्टिभ आइटम कति हो ए मेसिनको भनेर डिफाइन गरेको डी गिभन ए भनेको त्यो हो। जहिले पनि तलपट्टिको ह्यापेनिङ इभेन्ट अलरेडी थाहा छ हामीलाई, हामीले माथि निकालेछौँ प्रोभाबिलिटी अफ ए, त्यही भएर डी गिभन ए भनेर मान्ने। 2% छ, पोइन्टमा कन्भर्ट गरियो। सिमिलर बीको सीको आयो। अब यहाँ क्वेसनले सोध्दैछ कि हामीलाई ए को लागि टोटल प्रोडक्सन हेर्नुहोस् है, क्वेसनले भने a bulb is selected at random from a dash total production found to be defective, find the probability that it was machine एबाट को कुरा गरेको कारणले गर्दाखेरि हामी जहिले पनि ए गिभन डी नै निकाल्ने हो। अब फर्मुला प्रोबाबिलिटी अफ जे निकाल्न छ यहाँ, जस्तो अब अहिले यहाँ बी को सोधेको छैन क्वेसनले, मैले त्यो पनि गर्छु। Probability of A given, probability of A into probability of D given A upon, अब तिनवटा इभेन्ट छ भने ए को बी को सी को लेख्ने, चारवटा छन् डीसम्मै जाने, दुईवटा छ भने दुईवटासम्मले मात्रै लेख्ने। अब कहिले काहीँ दुईवटा मात्रै पनि सोध्न सक्छ तपाईँलाई, यहाँसम्म गर्नु अथवा A1 A2 A3 भन्न दियो भने फेरि त्यो अनुसार मिलाउनु पर्यो। अब ए को लागि मात्र सोधेको छ क्वेसनले होइन। अब यहाँ फर्मुला राख, भ्यालु राख। प्रोबाबिलिटी अफ ए भनेको 0 पोइन्ट कति थियो, 3 होला, इन्टु 0.02 डिभाइडेड बाई कति हुन्छ, 0.3 मल्टिप्लाई 0.02 प्लस अनि 0.2 मल्टिप्लाई 0.03 अनि प्लस 0.5 मल्टिप्लाई 0.04 गर्ने। Put the value get the result, जस्तै त्यो 0.1875 यस्तै समथिङ एन्सर आउँछ है। यो भयो ए को लागि। अब क्वेसनले बीमा सोधेको छैन, बी को लागि सोधेको छैन, तर पनि निकाल्न पर्यो भने कसरी गर्ने त सोध्न सक्छ इक्जाममा। बी को सोध्यो भने चाहिँ probability of B given D गर्ने। फर्मुला आफैले सम्झन पर्यो, ठ्याक्कै उल्टो हुन्छ। प्रोबाबिलिटी अफ बी लेखिहाल्ने, अब उल्टाउने डी गिभन ए हुने भयो, ए सरी बी हुने भयो, उल्टाउने डी गिभन बी गराउने, अपन तलपट्टि जस्ताको तस्तै probability of A dot probability of D given A, A plus probability of B dot probability of D given B plus probability of C dot probability of D given C गर्ने। प्रोबाबिलिटी अफ सी गिभन डी भन्न सक्छ, probability of C dot probability of D given C divided by probability of C dot probability of, sorry, probability of A dot probability of D given A plus probability of B dot probability of D given B plus probability of C dot probability of D given C. यसरी हामीले गर्नु सोध्यो भने भ्यालु राख्न तपाईँले सकिहाल्नुहुन्छ। यो अहिलेको क्वेसनले सोधेको ए को मात्रै हो, यति गर्ने हो, सक्यो। यसमा कसैलाई केही कन्फ्युजन छ? ल यो इक्जाममा आएको छ है, इक्जाममा आएको छ, इम्पोर्टेन्ट छ, यस्तै आउँछ। अर्को ओल्ड is gold हेर्नु त के सोध्यो। टियु 2077मा जानुहोस्। टियु 2077ले एउटा क्वेसन सोधेको छ, क्वेसन लेख्नुहोस् त, यहाँ पनि 5 मार्क्समा सोधेको छ। Suppose the change that Doctor A will disease, it will diagnose X correctly is 70% and wrongly 30%. Correct 70% तर wrong कति percent? 30%. The chance that a patient will die by this treatment after correct diagnosis is 20% and the chance of death by wrong diagnosis is 70%. If a patient having the disease selected is died, what is the probability that disease was diagnosed correctly भनेर क्वेसन सोध्यो। यो 77 मा सोधेको क्वेसन। अब यसको हामीले सल्युसन गर्नु कसरी गर्ने त? अब सुन्नुहोस् है, यहाँनिर के छ भन्दाखेरि रङ र करेक्टको कुरा गर्दैछ। करेक्ट 70%, रङ 30%। पहिला टी एन्ड एफ भनेर सपोज गरौँ, ट्रु एन्ड फल्स। टी भनेको डाक्टर एले रङको कुरा गर्छ, यक्सले जनाउने गरौँ, अनि एफ भनेको फल्स अथवा रङ भनेर भनौँ। अब ट्रु चाहिँ 70% छ, त्यो 70% ट्रु करेक्ट हुँदाखेरि 30% रङ छ हैन। अनि फेरि डेथ इभेन्टको कुरा गर्दैछ यहाँ क्वेसन पढ्नुहोस् त, the chance that the patient will die by the treatment after the current. अब हाम्रो डेथ इभेन्ट, पेसेन्टको डेथ इभेन्ट चाहिँ हाम्रो लागि डी भनेर मानौँ, मर्ने कुरा गर्दैछ, जहाँ चाहिँ 20% भनेको छ एउटा, अर्को 70% चान्स भनेर भनेको छ। रङ गर्दाखेरि 70% चान्स होइन, अनि अर्को चाहिँ 20% भनेर भनेको छ। अनि क्वेसनले सोध्दैछ, if a patient having a disease selected as a die, what is the probability that disease was diagnosed correctly? करेक्टको कुरा सोधिरहेको छ। अब हेर्नुहोस् है यहाँ एकछिन, सिम्पली प्रोबाबिलिटी अफ टी बराबर, अलिकति भूमिका पनि बाँधौँ है, डाइरेक्ट बुझिन्न कि, let T and F represents the event that the doctor A will X correctly and wrong respectively then भनेर मान्ने पहिला। अब के गर्नुहोस् भने प्रोबाबिलिटी अफ टी, क्यू कति पर्सेन्ट? 70%, 0.7। त्यतिखेर इभेन्ट घट्न सक्ने घटना कति पर्सेन्ट? यो चाहिँ 0.3% फल्स, यो फल्स चाहिँ कति पर्सेन्ट? 30% रङ डिसिजन होइन। अब डी भनेर एउटा चाहिँ हामीले कमन इभेन्ट भयो। अगेन अब मृत्यु 70% गर्दाखेरिको चान्स मृत्यु, अनि यस कमन इभेन्ट भयो यो। So let D represent the event of death of patient, death of patient. क्वेसनले चाहिँ भनेको छ, क्वेसनले के भनेको छ भने एउटा डक्टरले रङ गर्दाखेरि के अरे 70% उसले करेक्ट गर्छ, 30% रङ गर्छ अरे। त्यो 70% करेक्ट गर्दाखेरि मान्छेको मृत्यु हुने चान्स 20% भनेर भनौँ।
र 30% त्यो रङ 30% गर्छ अरे, त्यतिखेर मान्छेको मृत्यु हुने चान्स 70%। उसले कति पर्सेन्ट करेक्ट गर्छ भन्ने चान्स अलरेडी दिइरहेको छ भने यो 20% मृत्यु हुने चान्स हाम्रो अलरेडी ह्यापनिङ इभेन्ट हो र यो 70% पनि ह्यापनिङ इभेन्ट हो। भनेपछि डीलाई हामीले डेथ इभेन्टको रूपमा डिफाइन गरियो भने प्रोभाबिलिटी अफ अघि जस्तै डेथ इभेन्ट डिभाइडेड बाई यदि ट्रु गर्यो भने 20% चान्स हुन्छ, that is 0.2। यदि रङ डिसिजन गरिरहेको छ डी गिभन फल्स भने 70% हुन्छ है, that is 0.7। T भनेको ट्रु ह्यापेन, ट्रु र फल्स, रङ र करेक्ट चान्स चाहिँ अलरेडी ह्यापनिङ छ, त्यसैले तलपट्टिको happening event we apply Bayes theorem. हामीलाई क्वेसनले सोधिरहेको छ now probability that the disease was diagnosed correctly given the patient is died भनेको डी टी गिभन डी सोधेको हो कि यो सोधेको फर्मुला के हो? हामीले भर्खर पढेको टी गिभन डी भन्यो भने ठ्याक्कै पहिला प्रोभाबिलिटी अफ टी लेख्ने इन्टु उल्ट्याउने डी गिभन टी लेख्ने upon probability of T into probability of D given T लेख्ने प्लस अर्को के छ हाम्रो फल्स छ probability of F into probability of D given F लेख्ने। भ्यालु राख, put the value get the result 0.7 multiply कति थियो 70 र 2 होइन अपन सरी प्लस 0.4 एन्सर आउँछ है त। र यसरी क्यालकुलेसन गर्नु, त्यो बेस थ्योरम नै हो यो। सकिन्छ गर्न? बोल्नुहोस् त, बोल्दै बोल्नु भएन तपाईँहरू। ल अब एउटा क्वेसन छ 74 को न्युमेरिकल, यो होमवर्क तपाईँहरूलाई होमवर्क है यो तपाईँले गर्ने। यसको म नोट पठाइदिन्छु, नोट पठाउँदाखेरि यो 74 को सायद क्वेसन पनि आउला पर्ला त्यसमा है, हेर्नु होला अनि त्यहाँबाट तपाईँले गर्ने। 70 यो पनि इम्पोर्टेन्ट छ है, यो तिनवटा न्युमेरिकल रिपिट भयो भने यिनै यिनै आउने हो, यस्तै यस्तै आउने हो है। त्यस कारणले गर्दाखेरि तपाईँले यो चाहिँ के गर्ने भन्दाखेरि हेर्ने एकचोटि सर के छ भनेर, ठिक छ। हामीले पाइरियर र पोस्टेरियरको कुरा पनि गरिसक्यौँ, त्यस पछाडि गएर युनियन इन्टरसेक्सनका कुराहरू पनि हामीले गरिसक्यौँ, म्युचुअल यो न्युमेरिकल पनि गरिसक्यौँ, बुल्स इनइक्वालिटीका कुराहरू पनि हामीले गरिसक्यौँ है, बेस थ्योरम पनि हामीले गरिसक्यौँ र यसका न्युमेरिकलहरू पनि हामीले गरिसक्यौँ है। यस्तै यस्तै खालको न्युमेरिकल आउने तपाईँ प्र्याक्टिस गर्नु होला। एउटा सानो क्वेसन छ कोभेरियन्स भनेर, डिफाइन कोभेरियन्स। पहिला पहिला सोधेको थिएन, गएको वर्ष ओसिसमा सोध्यो, यो अर्को च्याप्टरमा पनि छ होला, जहाँबाट सोध्यो भने इक्जाममा आएपछि गर्नु पर्यो। ल कोभेरियन्स भनेको चाहिँ के हो त होइन, यसलाई हामी म्याथमेटिकल्ली पनि डिफाइन गर्नु पर्यो, अलिकति ल्याङ्ग्वेजमा पनि डिफाइन गर्नु पर्यो, मेन चाहिँ म्याथमेटिकल डिफाइन गर्नु पर्यो। 2 मार्क्समा सोधेको छ। ल कोभेरियन्स डिफाइन गर्नुहोस् त यसको। Covariance is a statistical measure that indicates the degree to which two random variables change together. It helps to understand if an increase in one In one variable results in an increase or decrease in another variable. Mathematically यो के अरे यो ल्याङ्ग्वेजमा यो भयो होइन। अब यो लेख्ने, अब इक्जाममा चाहिँ बिर्सिन्छ, म्याथमेटिकली चाहिँ राम्रोसँग सम्झाउने। म्याथमेटिकली के भन्छ भने the covariance between two variables x and y is calculated as covariance of x y बराबर, यो चाहिँ सम्झिने पछि चाहिन्छ सेकेन्ड इयर थर्ड इयरमा, summation I runs from first इयरमा खासै चाहिन्न, त्यही पनि सम्झिनु पर्यो, xi minus x bar yi minus y bar। सायद ग्रुप एतिर पनि हामी डिस्कस गर्छौँ होला। अब माथिको थ्योरी चाहिँ अब थ्योरी अब सम्झाउनु चाहने लेख्ने कि नत्र यो चाहिँ कम्पलसरी सम्झिने, यो लेखे पनि 1.5 1 मार्क्स आइहाल्छ, 2 मार्क्स। यो सर्ट क्वेसनलाई मैले फोकस गरेको है। जहिले पनि मैले भनेको छु 2 मार्क्सको भेरी सर्ट क्वेसन चाहिँ हामीलाई अप्सन हुँदैन, 20 मार्क्सको क्वेसन आउँछ, जसलाई 80 भन्दा बढी ल्याउनु छ उहाँहरूले सर्ट क्वेसनमा विशेष ध्यान दिनुपर्छ। 10 मार्क्स र 5 मार्क्स त मैले पढाएका भन्दा बाहिरबाट क्वेसन आउँदै आउन्न, आयो भने एउटा आउने होला, दुईवटा आउने होला, त्यहीँ त्यो पनि छोडेर अरू चाहिँ गर्न सक्नु पर्यो होइन। ल त्यस पछाडि गएर अनि बेस थ्योरमसँग रिलेटेड कुराहरू हामीले गरिहाल्यौँ। ल एकचोटि म अझै सर र ओल्ड is गोल्डमा छुटेका केही कुराहरू छन् कि म जान्छु, छुटेको कुरा छ, यो च्याप्टर भ्याइया छैन, अझै एउटा हाम्रो मेन पोर्सन नै बाँकी छ है। तर त्यो बाहेक अब हामीले चाहिँ यो च्याप्टरमा हाम्रो सिलेबसमा के के छ, हामीले के के पढियो एकचोटि सर र म तपाईँलाई भन्छु है त। 185 पेज नम्बरमा स्ट्याटिस्टिक्सको किताब छ ओल्ड is gold. ल अब यसमा हामीले पढिराखेको च्याप्टरको नाम हो introduction to probability. Introduction to प्रोबाबिलिटीमा हामीलाई यहाँ क्वेसनले 74मा गएँ म, 2074मा differentiate between the independent and mutually exclusive event, can two events are mutually भनेर के क्यान भनेर भनेको छ, अनि प्रुफ that भनेको छ, मैले अस्ति क्लासमा गराइसकेको छु। स्टेट बेस्ड थ्योरम भनेर भनेको छ, अनि यो भर्खरै 2074को तपाईँले न्युमेरिकल गर्नुहोस् भनेर भनेको थिएँ, त्यही न्युमेरिकल यहाँ सोधेको छ, त्यो क्वेसन तपाईँले गर्ने। अनि 74मा के भनेको छ भने if A and B are two mutually exclusive event such that probability of A बराबर प्रोबाबिलिटी अफ बी बराबर भनेर क्वेसन सोधेको छ। Probability of A union B, probability of A intersection B, मैले हिजोको है अस्तिको क्लासमा गराइसकेको छु। Give the statistical of prior definition of probability and mention its shortcomings, prove that poles in यो गराइसकेको छु क्लासमै। अ कन्टिन्युस ऱ्यान्डम भेरिएबल, यो ऱ्यान्डम भेरिएबल हामीले क्लासमा गरिसकेका छौँ है। Find the probability that random variable having standard normal distribution will take on the variable more than 1.28 भनेको छ। यो नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल हो, युट्युबमा हेरेर तपाईँले गर्नु भनेको थिएँ, गर्नुभयो होला। 75मा सोधेको छ हामीलाई क्वेसनले, two perfect coin are toss, write down the probability distribution of number of head भनेर भनेको छ। यो क्वेसन छुटेको रहेछ, यो लास्ट च्याप्टरको क्वेसन हो। यो खोजेर होमवर्क गर्ने, नबुझेपर मलाई सोध्ने, यो तपाईँले गर्न सक्नुहुन्छ होला। Two perfect coins are toss, write down the probability distribution, write down the probability distribution of number of head. बुकतिर पनि होला, एकचोटि हेर्नु होला, हेर्ने है यो, नबुझे मलाई सोध्ने फेरि, हेर्न चाहिँ हेर्ने पहिला एक दुई दिन। What do you understand by union, intersection and complement of the event? 2076मा सोधेको छ, अनि हामीले गराइसकेका छौँ। Prove that probability of A union B बराबर 1 minus probability of A prime into probability of B prime, मैले हिजो गराएको छु। 76मा अर्को क्वेसन सोधेको छ हामीलाई, प्रायर र पोस्टेरियर प्रोबाबिलिटीमा के डिफ्रेन्स छ भनेर भनेको छ। अर्को क्वेसन पनि यहाँ सोधेको रहेछ है, हेर्नुहोस् त, यो लेख्नुहोस् त question, so that A union B को कम्प्लिमेन्ट बराबर A intersection A complement intersection B complement in Venn diagram. सक्नुहुन्छ यो गर्न?
यो सकिन्छ होला गर्न? निदाउनु भयो क्या तपाईँ? यो कसरी गर्ने होला? यो पनि होमवर्क गर्नु, नबुझे सोध्नु है, फेरि नमिलेपछि मजाका क्वेसन कुनै मिलेका छैन, कन्फ्युजन भएको छ भने सोध्ने है। मैले अब ग्रुप बी पढाएर भ्याएपछि मलाई एक्चुअली ग्रुप बीको कन्फ्युजन भएका क्वेसनहरू तपाईँले सोध्ने है। भोलि भ्याइन्छ होला यो च्याप्टर, भोलि लास्ट क्लास हुन्छ, भ्याइन्छ भोलि 35वटा क्लासमा यो ग्रुप बी भ्याइन्छ। ग्रुप बी भ्याएपछि ग्रुप बीको क्वेसन सोध्ने, छोड्ने होइन। ग्रुप बीमा 65मा 65 नै ल्याउने हो क्या तपाईँहरू। अब अर्को छ हामीलाई 76मा, फेरि त्यही 76मा चाहिँ हामीले पढ्न बाँकी छ, भोलि पढ्छौँ ल। क्वेसन लेखिराख्नुहोस् ल, मैले यहाँ लेख्छु, भोलि पढ्ने हो, यो पढाउन बाँकी छ, यो पनि इम्पोर्टेन्ट छ। यहाँ के भनेको छ भने डिफाइन पढ्न बाँकी यही हो भोलि। सेन्सिटिभिटी भोलि मलाई क्वेसन सोध्ने तपाईँहरूले यो च्याप्टरको, अनि यो पढेर पनि भ्याउने, क्वेसन पनि भोलि नै सोध्ने ल। यो इम्पोर्टेन्ट क्वेसन हो, फिक्स जस्तो क्वेसन है, कि 5मा कि 2मा, कि 5मा कि 2मा फिक्स जस्तो क्वेसन हो, हामी भोलि डिस्कस गर्छौँ यसको। 77मा what is the probability of drawing two ace from the ordinary pack of 52 cards are drawn successly अनि with replacement without replacement भनेर भनेको छ। यो सकिन्छ होला है, न्युमेरिकल हो, 9 10 को जस्तै छ, भोलि गरौँला है, यो छुटेको छ भने पनि ल। 2077 पनि भोलि गर्ने न्युमेरिकल सम्झाउनु होला। अर्को न्युमेरिकल 77मा अर्को थ्योरम छ, त्यही बुल्स इनइक्वालिटी सकिहाल्यो। 77को क्वेसन न्युमेरिकल भर्खर गरिहाल्यो, 77को यो अस्ति नै गरिहालियो proof. Write down the difference between prior and posterior probability गरिहाल्यो है। यो इम्पोर्टेन्ट चाहिरहेको छ, सेन्सिटिभिटी र स्पेसिफिक यहीँ आइरहेको फेरि फेरि यो आयो कति 76 पछाडि, फेरि यो 2077मा जहिले आइरहेको इम्पोर्टेन्ट छ। अनि 78मा हामीले अस्ति गरेको कुरालाई क्वेसन रिपिट भयो फेरि। 78मा न्युमेरिकल आइहाल्यो, मैले गराइहालेँ। 78मा अर्को न्युमेरिकल मैले गराइसकेँ, आइहाल्यो। डिफाइन सेन्सिटिभिटी फेरि 78मा पनि सोधे आयो। त्यस पछाडि गएर 79मा न्युमेरिकल सोधो, अस्ति गरेको न्युमेरिकल हो जस्तो लाग्यो। A box contain 5 white and 7 black ball, 2 ball are drawn successly without replacement, find the probability second ball with. ल यो एकचोटि यो पनि न्युमेरिकल हो, भोलि हेरौँला, तपाईँले एकचोटि हेरेर पनि आउनु। 79मा give axiomatic definition of probability भनेको छ, पढिसक्यो। State and prove Bayes theorem आज गरिसक्यो। For any n event dot dot भनेर त्यहाँ बुल्स इनइक्वालिटी सोध्यो, गरिसक्यो। यसरी हाम्रो समग्र 79 80सम्मको क्वेसन हामीले सल्भ गरिहाल्यौँ। र 80 साल 81 सालमा के के क्वेसनहरू ब्याकमा सोधेको छ, पेपरहरू छन् भने हेर्ने पढ्ने। र भोलि यो च्याप्टर सकिन्छ, यसमा छुटेका क्वेसनहरू तपाईँले खोजेर ग्रुप बीमा छुटेका क्वेसनहरू के के छन् भोलि ओल्ड is gold is भोलि पढाउन पर्ने मैले यति हो। यो च्याप्टरमा हामीले पढ्न पर्ने अब यो टपिक हाम्रो बाँकी छ, अरू सबै पढेर हामीले सकाएका छौँ, यति पढ्न बाँकी छ। अनि भोलि यो च्याप्टर सकिन्छ अनि ग्रुप बी सकिन्छ। यो सँगै ग्रुप बीका केही क्वेसनहरू छन् भने ग्रुप बीको सबै आज पढेर दिनभरि पढेर ग्रुप बीलाई तपाईँले राम्रोसँग प्रिपेयर गर्ने। अनि यहाँ 75मा मोडल क्वेसन छ टियुको, यो टियुको मोडल क्वेसनमा पनि फेरि त्यही नै सोधिरहेको छ, सेन्सिटिभिटी र त्यही सोधेको छ। अर्को हामीले पढाइसकेको क्वेसन सोधेको छ, त्यति गाह्रो छैन। माथि बुल्स इनइक्वालिटी भनेर सोधिरहेको छ, गाह्रो छैन है त। ल अब म एकचोटि सिलेबसको हाम्रो सिलेबसमा गएँ। इन्ट्रोडक्सन टु प्रोबाबिलिटीमा review of set operation, concept of in probability, deterministic and random experiment, definition of trial, event, outcome, sample space, equally likely, mutual exclusive, exhaustive, favorable case, sure, impossible event, independent event होइन, definition of probability, mathematical, statistical, subjective with their merits, demerits, अनि combination analysis and combinatorial probability भन्ने कल्चर यो पढिसकेको छ। Properties of probability and basic theorem, additive multiplicative theorem पढिरहेको छ। बुल्स इनइक्वालिटी पढिरहेको छ। एक्सियोमेटिक डिफिनेसन अफ प्रोबाबिलिटी र एक्सियोमेटिक डिफिनेसन प्रोबाबिलिटी पढिरहेको छ। जोमेट्रिकल प्रोबाबिलिटी एन्ड यो बर्डन यो हो, यो चाहिँ पढ्न बाँकी छ, यो इक्जाममा आएको छैन, त्यही भएर मैले यसलाई पढाएको छैन है। अनि conditional probability, pair wise and mutual independent पढिसकेको छ। बेस थ्योरम पढ्यो, प्रायर पोस्टेरियर प्रोबाबिलिटी पढ्यो। अनि त्यस पछाडि यो हामीले भोलि पढ्छौँ भने चाहिँ लगभग सक्यो। यसमा छुटेको त्यही एउटा सानो टपिक रहेछ, त्यो टपिक र यो टपिक दुईवटा टपिक छुट्याएको छ, अरू लगभग सकिएको छ है त।
ल, आज यति नै गर्छौँ हामी। यति भएपछि तपाईँहरूले लगभग लगभग 65मा, कम्तीमा पनि 65 गर्न सक्नुपर्छ। 65 गर्नुभयो यहाँबाट र अगाडिको च्याप्टरबाट 15 पढिसकेको छ, 80 मार्क्स हामीले पढ्छौँ। अब पनि 50 मार्क्स ग्रुप एमा पढ्न अझै बाँकी नै छ। ल, आजलाई यति नै गरौँ। भोलि यो च्याप्टर, यो ग्रुप बीको र यो च्याप्टर सक्ने हो। तपाईँहरूले क्वेसन खोज्ने, ओल्ड is gold पल्टाउने। मैले यसको यो च्याप्टर इन्ट्रोडक्सनको मसँग भएको जति नोटहरू छ त्यो पनि म प्रोभाइड गरिदिन्छु, तर नोट आफै बनाउँदा राम्रो है। अनि त्यस पछाडि सबै क्वेसनहरू खोजेर सोधेर खोजेर ओल्ड is गोल्डबाट के के आएको छ, केही नजानेको, कन्फ्युजन भएको, मैले नगराएको के के छ, त्यो क्वेसन कलेक्सन गरेर मलाई साँझ 10 बजीभित्र क्वेसन लेखेर कपीमा पठाउने ग्रुपमा। अनि भोलि ती क्वेसनहरूको डिस्कस गरेर हामीले ग्रुप बीलाई नमस्ते गर्छौँ, बिदाई गर्छौँ। अब तपाईँहरूले स्वागत गर्ने इक्जाममा मैले चाहिँ यसलाई सकाउँछु अनि ग्रुप एमा हामी जान्छौँ है त पर्सिबाट। हुन्छ कि हुँदैन? Hello hello.